फेरि पनि नमस्कार आदरणीय दर्शक महानुभावहरूमा। आज हामी कैलाली जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 4 हाटखोली भन्ने ठाउँमा आएका छौँ। यो खोलालाई खुटिया भन्छन्। तल गएर यसलाई खुटिया नदीका रूपमा परिणत हुन्छ यो खोला। हामी हेर्न सक्छौँ झोलुङ्गे पुल, यो नदीमाथि बनेको झोलुङ्गे पुल हो यो। हामी केही समयको खोलाको किनारमा केही समय रमाइलो गरेर हामी चाहिँ अहिले फर्किने क्रममा छौँ। खोलामा थोरै पौडी सौडी खेल्यौँ, थोरै टिकटक सिकटक बनायौँ र अहिले हामी चाहिँ अब अत्तरियातिर हामी चाहिँ लागिरहेका छौँ। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। आज हामी गोदावरी नगरपालिका वडा नम्बर 4 हाटखोली भन्ने ठाउँमा आएका छौँ। यो दृश्य हेर्न सक्नुहुन्छ, निकै नै मनोरम छ, निकै नै रमाइलो छ। हेर्न सक्नु विचारमा चाहिँ यति उत्कृष्ट लाग्यो, निकै मनोरम छ। अलिकति हाम्रो यस प्रदेशको राजधानी अत्तरियाबाट पनि करिबन 10 किलोमिटरभन्दा धेरै टाढा छैन र यहाँ गर्मीको बेलामा एकदमै नुहाउनका लागि निकै राम्रो ठाउँ रहेको छ। तपाईँहरू सबै आउन सक्नुहुन्छ। यहाँहरू सबैलाई म हार्दिकताका साथ यो ठाउँमा, यो हाटखोली भन्ने ठाउँमा आएर यो खुटिया नदीको उद्गम स्थल जस्तै हो। यो पहाड छ माथि, यता देखाउनु, यो पहाडबाट बग्दै आएर यो नदीले वर्षेनी रूपमा हाम्रो तल तराई क्षेत्रमा अरबौँको क्षति गर्ने गरेको छ। बन्द गर्नु। अनि हाम्रो यतातिर चाहिँ मानव बस्ती पनि अहिले उल्लेख्य मात्रामा बढ्दै गएको हामीले देख्न पाउँछौँ। यता एउटा गाउँ छ, के अरे यता माथि पनि अर्को गाउँ छ, उता तलबाट गाउँै गाउँ छ र यहाँ मान्छे अब चाहिँ अबको केही वर्ष यता चाहिँ यहाँ मानिसको बसोबासका दृष्टिकोणले यो ठाउँ नै अलि बढाइ अलि उचाइलिनेछ भन्ने विश्वास लिएको छौँ। यहाँ वातावरणले दृष्टिकोणले, हावापानीका दृष्टिकोणले पनि एकदमै एकदमै राम्रो ठाउँ छ। र यहाँ चाहिँ अब मानिसलाई जो पहाडको अलिकति भिरालो ठाउँमा जहाँ चाहिँ बाढी जान, पहिरो जान सक्ने जोखिम रहेका छ, त्यो ठाउँका मान्छेहरूलाई चाहिँ सरकारले यहाँ स्थानान्तरण गरेर चाहिँ एउटा बस्ती बसाल्न सक्छ। किनभनेपछि नजिकै खोला छ, वन जङ्गलहरू छ, देशी किसिमको हावापानी छ र नजिकै यहाँ हाम्रो प्रदेशको राजधानी अत्तरिया गोदावरी पनि नजिकै रहेको हिसाबले गर्दाखेरि पनि यो ठाउँ चाहिँ अबको केही वर्षमा चाहिँ मानिसको एकदमै रोजाइको क्षेत्रमा पर्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु। तपाईँहरू एकचोटि आउनुहोला, हेर्नुहोला। एकचोटि हामी खोला देख्न सक्नुहुन्छ। यो बाँसमा अझ योभन्दा बढी पनि आउँछ। यो खोला एकदमै सानो हो, तर यो यदि पहाडबाट बर्सिएको खण्डमा चाहिँ यो चाहिँ जनसागर एकदमै यो चाहिँ ठुलो महासागर जसरी आउनेमा चाहिँ ढुक्क छौँ। हामी हेर्न सक्नुहुन्छ यो खोलाले कतिसम्म चाहिँ क्षेत्र ओगटेको छ र यही खोला तल हाम्रो तराईको क्षेत्रमा गएर चाहिँ वर्षेमा जो जमिन बगाएर लग्छ, मानिसको खेतीपाती गरेको खेतीपातीहरू बगाएर लग्छ र यसको लागि उचित तटबन्धनको आवश्यक नेपाल सरकारले गर्नुपर्ने देखिन्छ। धन्यवाद। अब हामी गन्तव्य स्थल अत्तरियातिर जाँदैछौँ। यो चाहिँ झोलुङ्गे पुल र खोलामा आउने बाटो हो। तपाईँहरू मजाले खोलाइसम्म गाडीको सुविधा रहेको छ। अब यहाँदेखि हाम्रो यात्रा मोटरसाइकलमा रहनेछ। अब चाहिँ हामी मोटरसाइकलमा चढेर हाटखोली गाउँमा जाँदैछौँ। निकै नै रमणीय छ यो ठाउँ, तपाईँहरूलाई निकै नै मजा दिनेछ यो ठाउँले। बाटो चाहिँ हल्का ग्राभिल रहेको छ। यो हेर्न सक्नुहुन्छ मनोरम दृश्य, प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ छ यो। यहाँनिर भर्खरै रोपाइँ गरिरहेको हामी देख्न सक्छौँ। रोपाइँ गरेर भर्खरै खेत पलाउन लागेका छन्। बारीको डाँडा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, निकै नै उत्कृष्ट रहेको छ। यहाँबाट तपाईँहरू जान सक्नुहुन्छ, यहाँबाट बाटो क्रस हुन्छ है त। हामी निरन्तर मोटरसाइकलको यात्रामा छौँ। यो ठाउँलाई मुरीभावर गाउँ भनिन्छ। हाल हामी गुराँस होटल नजिकै छौँ। मुरीभावर हाटखोली ठाउँ हो यो। हामी यहाँ बाख्रा बाख्रीलाई पनि हेर्न सक्छौँ।
बाटो अलिक ग्राबिल छ र थोरै चलाउन थोरै असहज परिस्थिति असहज भएको हामीले महसुस गरेका छौँ। यो तल बगिरहेको खुटिया नदी हो।
लास्ट सब लाग्यो।
हामी हेर्न सक्छौँ। अब हामी नजिकै हाटखोली गाउँमा पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ यो ठाउँ कति मनोरम छ, कति प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। निकै नै उत्कृष्ट घरहरू रहेका छन् यहाँ, हेर्न सक्नुहुन्छ। यो खुटिया नदी हो, सरल बगिरहेको छ। यहाँनिर मान्छेहरू पनि हिँडिरहेका छन्। निकै नै उत्कृष्ट ठाउँ छ, निकै नै मनोरम ठाउँ छ यो। हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजना मिलेर। आहा, हेरिरहँ, आउँ आउँ, जाउँ जाउँ, घुमी घुमिरहँ भन्ने ठाउँ छ यो। हेर्न सक्नु कति राम्रा हरिया धानहरू बढिरहेका छन्। हामी निरन्तर यात्रामै छौँ। हामी खोला तर्ने तयारीमा छौँ। अब केही समय हामी खुटिया नदीबाट केही समय हामी मोटरसाइकलको यात्रा पश्चात धेरै नै गर्मी भएर यो खोलामा हामी चाहिँ थोरै ज्यानलाई भिजाउने प्रयास गरिरहेका छौँ।
ल
भयो।
1 2 3 गो।
हामीले करिब 15 मिनट जति नदीमा स्नान गरिसकेपछि अब हामी हाम्रो गन्तव्यतिर लाग्ने तयारीमा छौँ। हामी अब अत्तरियाको यात्रामा हिँडिसकेका छौँ। हाटखोली गाउँ हामीले छोडिसकेका छौँ। हेर्न सक्नुहुने
गाउँको लिस्ट है।
निकै नै सुन्दर छ यो गाउँ, निकै नै सुन्दर छ। हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर रहेको छ। हावापानीका दृष्टिकोणले पनि न धेरै जाडो न धेरै गर्मी, पहाडबाट पनि नजिक, तराईबाट पनि नजिक छ यो गाउँ। हेर्न सक्नुहुन्छ तपाईँहरू, हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर गाउँ छ यो। हामी यस्तै यहाँनिर रोपाइँ भइरहेको छ, हामी देख्न सक्छौँ। हह माले हह, हह तारे हह। हेर्न सक्नुहुन्छ तपाईँ, निकै नै सुन्दर घरहरू, वाट्ट घरहरू। हुन त बसाइसराई आफैमा राम्रो कुरा त होइन, तर पनि वर्षेनी रूपमा हजारौँका हिसाबले जुन हिमाल र पहाडबाट तराई क्षेत्रमा सराई गर्नेको जुन लहर चलेको छ। मैले अघि नै भनिसकेँ, बसाइसराई आफैमा राम्रो चिज त होइन। जसरी हाम्रो हिमाल र पहाडबाट वर्षेनी रूपमा हजारौँको सङ्ख्यामा मानिसहरूको बसाइसराई हुँदै आएको छ, त्यो दृष्टिकोणले हेर्दा पनि मानिसहरू यो ठाउँ नयाँ बस्ती बसाल्नका निमित्त चाहिँ मेरो आफ्नो नजरमा चाहिँ धेरै नै मैले राम्रो ठानेको छु। किन भन्नुहुन्छ भने यो ठाउँ हाम्रो तराईबाट पनि नजिकै छ अनि हाम्रो पहाडबाट पनि नजिकै छ र यो ठाउँको हावापानी पनि एकदमै प्राकृतिक हिसाबले निकै नै राम्रो छ। यहाँ नजिकै हाम्रो खुटिया नदी जोबाट हामीले पानीबाट जलस्रोतबाट पाउन सक्ने हर कुनै किसिमका सेवा सुविधाहरू सिँचाइदेखि सबहरू यो ठाउँमा पाउन सक्छौँ र यो ठाउँमा विकास निर्माणका थुप्रै पूर्वाधारहरूको चाहिँ विकास गरेर यस ठाउँमा चाहिँ मानिसहरूको जुन पहाडबाट आउने मानिसहरूको जुन भिड छ त्यो भिडलाई चाहिँ हामीले चाहिँ एउटा व्यवस्थित गर्न सक्ने किसिमको ठाउँ देखिएको छ। किनभने चाहिँ यहाँ नजिकै जङ्गल छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, जङ्गल छ, घना जङ्गल छ, फाँटहरू छ, समथर फाँट छ। यता पट्टि खुटिया नदी रहेको छ र दक्षिणपट्टि नजिकै हाम्रो प्रदेश राजधानी सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरी जिल्ला अवस्थित रहेको छ। हामी निरन्तर यात्रामा छौँ। अबको करिब 10 मिनटपछि हामी पूर्व पश्चिम राजमार्गमा पुग्नेछौँ। यी समथर फाँटहरू तपाईँ हेर्न सक्नुहुन्छ।
दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ मानिसहरू कसरी मात्तिएर हिँडिरहेका छन्, आत्तिएर हिँडिरहेका छन्। कैलाली जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 4 स्थित हाटखोली गाउँको बारेमा बताएका थियौँ। मैले अघि पनि भनिसकेँ, यो ठाउँ निकै नै मनोरम छ, निकै नै सुन्दर छ, निकै नै हराभरा छ प्राकृतिक दृष्टिकोणले र पहाड र तराईको बिचमा रहेको कारणले गर्दा पनि यो मानिसको आकर्षकको केन्द्रबिन्दु रहने कुरामा चाहिँ म निश्चित छु र तपाईँहरू पनि यो ठाउँमा एकचोटि अवश्य भ्रमण गर्नुहोला। हस्, धन्यवाद। आजको लागि यति नै। फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको यो हाम्रो यो छोटो भिडियो चाहिँ यहीँ समाप्तिको घोषणा गर्दछु। धन्यवाद।